नमस्ते, म डाक्टर सुमन सिमखडा, कन्सल्टेन्ट इन्डोक्राइनोलोजिस्ट, मधुमेह तथा हर्मोन रोग विशेषज्ञ। म यस भिडियो मार्फत मधुमेहको बारेमा अथवा डायबिटिस पनि भनिन्छ, चिनी रोग अथवा सुगर रोग पनि भनिन्छ, यस रोग बारेमा केही जानकारी दिने प्रयास गर्छु। मधुमेह अहिलेको अवस्थामा हेर्दाखेरि महामारीकै अवस्थामा बढिरहेको अवस्था देखिन्छ। मधुमेह रोग भन्नाले चाहिँ हाम्रो रगतमा चाहिँ चिनीको मात्रा अथवा सुगरको मात्रा चाहिँ दीर्घ रूपमा बढ्नुलाई जनाउँछ, जसले गर्दाखेरि चाहिँ समयअनुसार विभिन्न अङ्गहरूमा चाहिँ क्षति गर्ने काम गर्दछ। त्यो क्षति चाहिँ मेजर अङ्गहरू जस्तै मुटु, आँखा, किडनीमा चाहिँ हार्ट एट्याक, किडनी फेल भनौँ अथवा अन्धोपनासम्म निम्त्याउन सक्ने हुन सक्छ। यसको कारण भनेको चाहिँ इन्सुलिनको समस्या नै मानिन्छ। इन्सुलिन बिटा सेल अथवा प्यानक्रियाज अग्नाशय भनिन्छ, त्यहाँबाट कि त कम मात्रामा निस्किन पर्यो अथवा त्यो इन्सुलिन निक्लिए तापनि राम्रोसित शरीरमा काम नगर्नाले अथवा दुवै हुनाले चाहिँ हुने गर्दछ। र यसको यो सबै कुरा बुझिराख्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब प्रमुख कारणै हाम्रो चाहिँ चिनी रोग भनेको चाहिँ अब रगतमा चिनीको मात्रा बढ्नु हो। अब यसलाई कन्ट्रोल गर्दाखेरि यो समस्याहरू चाहिँ भवितव्यमा गएर चाहिँ हामीले बचाउन सक्छौँ अथवा हुन दिन सक्दैनौँ अथवा कुनै रूपमा हामीले ढिलाइ गर्न सक्छौँ। अब यो खालको मधुमेह रोगहरू विभिन्न प्रकारमा आउन सक्छ। कसैलाई चाहिँ कति पनि इन्सुलिन नहुने अवस्था पनि हुनसक्छ, टाइप 1 डायबिटिस हुन्छ, जुन सामान्य रूपमा बुझ्दाखेरि अलिकति कम उमेरमा हुनसक्छ, तर त्यो भन्दैमा उमेर पुगिसकेकोलाई हुँदैन भन्न त मिल्दैन। त्यस्तै टाइप 2 डायबिटिस हुन्छ, जुन चाहिँ एक प्रकारको इन्सुलिन भन्ने तत्त्वले चाहिँ शरीरमा राम्रोसित काम नगर्दा हुन्छ, जसको साथसाथै इन्सुलिन पनि कमी आउन सक्छ र जसमा चाहिँ विभिन्न खालको अरू रोगहरू पनि जस्तै प्रेसर, मधुमेह, प्रेसर भनौँ अथवा कोलेस्ट्रोल भनौँ अथवा कलेजोमा बोसो, युरिक एसिड सँगसँगै आउने रोगहरू पनि बेसी हुने गर्दछ। अब मधुमेहको लक्षणहरू चाहिँ के कस्ता हुने गर्दछन् त? सामान्य भाषामा जो बिरामीहरू आउनुहुन्छ, मलाई त लक्षणै छैन, मलाई सुगरै छैन पनि होला भन्ने कुराहरू गर्नुहुन्छ। तर मैले यसबाट चाहिँ के भन्न चाहन्छु भने चाहिँ 50% जो मधुमेहका बिरामीहरू हुन्छन् उनीहरूलाई कति पनि लक्षण नहुन पनि सक्छ। त्यही कारणले पनि हामीले यो रोगलाई एक किसिमको साइलेन्ट किलरको रूपमा मानिन्छ, जुनले केही समस्या नहुँदा नहुँदै, नदेखिँदा नदेखिँदै पनि विभिन्न अङ्गहरू छोएर आघात गरिरहेको हुन सक्दछ। अब त्यो बाहेक पनि लक्षणहरू हुन सक्छ जुन चाहिँ सुगर धेरै भएपछि हुने, जस्तै मुख सुक्ने, पिसाब धेरै धेरै लाग्ने, तिर्खा धेरै लाग्ने, दुब्लाउँदै जाने, पिसाब पोल्ने, पिसाब फेर्ने ठाउँमा चिलाउने अथवा विभिन्न इन्फेक्सन हुने, खुट्टाहरू झमझमाउने, आँखा तिर्मिराउने र यी प्रकारको लक्षणहरू छ कुनै हिसाबले भने हामीले चाहिँ सुगर चेक गर्नुपर्ने जरुरत हुन्छ। तर पनि लक्षण नहुँदा नहुँदै पनि सुगर चेक गर्नुपर्ने कुनै अवस्थाहरू हुन्छ, जस्तै पहिलो प्रमुख कारण भनेको चाहिँ घरमा कसैलाई चाहिँ सुगर छ, बा, आमा, दाजुभाइ, दिदीबहिनीलाई यदि सुगर छ भने, मधुमेह रोग छ भने चाहिँ त्यस्ता मानिसहरूले चाहिँ बेला बेलामा 6 महिना 1 वर्षमा चाहिँ सुगर चेक गरिरहनु पर्ने जरुरत हुन सक्दछ। त्यस्तै मोटोपन भएको, घाँटी चाहिँ कालो हुने, जसलाई हामीले एकान्थोसिस निग्रिक्यान्स भन्छौँ, घाँटीमा कालोपन अथवा स्किन ट्याग्सहरू जुन देखियो भने पनि हामीले गर्नुपर्ने हुँदछ। र मोटोपन बढी भएकोलाई पिसिओएस भन्ने रोग हुन्छ, जुन चाहिँ महिलाहरूमा मोटोपन, रौँहरू के भन्छ बढ्ने अथवा महिनावारीमा गडबडी हुने, त्यस्ता बिरामीहरूलाई नि गर्नुपर्ने हुन सक्दछ। पहिले गर्भ अवस्थामा सुगर देखिएको छ भने पनि निरन्तर रूपमा चाहिँ 6 महिना 1 वर्षमा सुगर बढिरहेको छ कि नै भनेर हेर्नुपर्ने हुँदछ। र सँगसँगै कसैलाई प्रेसर, कोलेस्ट्रोल छ भने पनि सुगरको लागि हेर्नुपर्छ। र अरू भनेको चाहिँ जस्तै मुटुको रोग छ भने पनि सुगरको चेक गर्नुपर्ने हुन्छ। मधुमेहको जसलाई चाहिँ हुन सक्ने सम्भावना बढ्छ त्यस्तो बिरामीहरूलाई चाहिँ भोलि, त्यस्तो मानिसहरूलाई चाहिँ भोलि गएर चाहिँ मधुमेह हुन नदिन र अथवा हामीले भन्दाखेरि प्रिभेन्सनको लागि के गर्ने भन्ने कुराहरू आउँछ।
त्यस्तो हुन सक्ने सम्भावना भएका मानिसहरूले चाहिँ व्यायाम र खानपिनलाई नै पहिलो कुरा त सन्तुलित राख्नु पर्दछ। एक्सर्साइज भनौँ अथवा खानपिनमा हामीले सामान्य भाषामा बुझ्दाखेरि चाहिँ चिनी, चिल्लो र नुनलाई चाहिँ ख्याल राख्नु पर्दछ। र कसैको तौल बढी छ भने, मोटोपन बेसी छ भने मोटोपनलाई चाहिँ घटाउँदा फेरि भोलि पर्सि हुने मधुमेहको इन्सिडेन्स जुन प्रतिशत छ त्यो चाहिँ एकदमै कम भएर नै आउँछ। र कसैलाई चाहिँ मधुमेह भइसकेको छ भने चाहिँ अब उपचार के गर्ने त? सो मधुमेह भइसकेको बिरामीहरूलाई चाहिँ पहिलो कुरा त जीवनशैली परिवर्तन गर्नुपर्छ भन्ने कुरा आउँछ। अब जीवनशैली परिवर्तन भनेकोमा केही 4-5 वटा अङ्गहरू छन्, जुनमा चाहिँ पहिलो भनेको चाहिँ सन्तुलित खानपिन नै हो। अब सन्तुलित खानपिनमा चाहिँ धेरै कुरा आउँदछ। अब सन्तुलित खानपिन भन्नाले अब यही नै ठ्याक्कै भन्ने कुरा त हुँदैन, तर हामीले चाहिँ बेसिकल्ली भन्दाखेरि चाहिँ जुन चाहिँ प्रोसेस्ड फुडहरू हुन्छ, जुन चाहिँ हामीले भन्दाखेरि चाहिँ प्रशोधित खानेकुराहरू हुन्छ, जस्तै बट्टामा प्याकेटमा आएका जुन 2-4 दिनसम्म महिनौसम्म पनि नकुइने खालका खानेकुराहरू, यिनीहरूलाई चाहिँ बन्दै राख्नु पर्छ, बन्द नै गर्नु चाहिँ उचित हुन्छ। अब त्यसमा पर्न सक्ने जस्तै बिस्किट होला, चाउचाउ होला, चिप्स, कोक, फ्यान्टा, आइसक्रिम अनि अरू कुराहरूलाई जस्तै मैदाका खानेकुराहरू, यो सबै प्रशोधित खानेकुरामा पर्दछ। अब अरू नेचुरल्ली पाइने प्राकृतिक खानेकुराहरूमा चाहिँ हामीले मात्रालाई ठिक गर्न सक्यौँ भने हरेक कुरा खान सकिन्छ। यसमा अब कसैले भात, कसैले रोटी, कसैले च्याख्ला, कसैले ढेँडो हुन सक्ला, कुनै तलमाथि हुन सक्ला, तर सबै चिजहरू खान मिल्छ, तर मात्रा ठिक हुनु पर्यो। सँगसँगै सागसब्जी, दाल गेडागुडी, दही दुध, फलफुलहरू हुन्छ, सबै मिलाएर खाँदा र समय समयमा खाँदा, अब भन्दाखेरि चाहिँ ठिक मात्रा, ठिक समय र ठिक खानेकुरा खायो भने मधुमेहको लागि चाहिँ हामीले बचाउन पनि सक्यो। मधुमेहका बिरामीलाई सुगर कन्ट्रोल गर्नलाई अथवा हाम्रो जुन ग्लुकोज हुन्छ त्यसलाई नियन्त्रण गर्नलाई पनि मद्दत गर्छ र सँगसँगै यसले भोलि पर्सि गएर हुने मुटुको जोखिमभार अनि प्रेसर, कोलेस्ट्रोल यिनीहरूलाई पनि केही हदसम्म नियन्त्रित गर्नलाई मद्दत गरिरहेकै हुन्छ। त्यस्तै अर्को माध्यम जीवनशैलीको परिवर्तनमा चाहिँ पर्ने भनेको चाहिँ व्यायाम हो। व्यायाममा भने हामीले एक्सर्साइज जुन भन्छौँ, जुनै खालको एक्सर्साइज गर्दा पनि हुन्छ, हिँड्ने, दौडिने, जिम गर्ने, स्विमिङ गर्ने, साइक्लिङ अथवा कुनै खालको पनि एक्सर्साइजहरूलाई चाहिँ हामीले गर्नुहोस् भन्ने कुराहरू नै हो, तर नियमित हुनु पर्यो र सकेसम्म त्यसलाई चाहिँ धेरै पनि नगर्ने, थोरै पनि नगर्ने हिसाबले चाहिँ अगाडि बढाउनु भयो भने यसले पनि सबै कुराहरूमा जस्तै प्रेसर, कोलेस्ट्रोल, सुगर, मुटुको सबैलाई चाहिँ नियन्त्रण गर्नलाई मद्दत गर्छ। त्यो बाहेक हामीले अर्को जीवनशैली परिवर्तन भने कसैले चुरोटहरू युज गर्ने हुन्छ बेसी, त्यस्तो चुरोट खाने मान्छेले चुरोट बन्द नै राख्नुपर्ने हुन्छ। र अरू भने निन्द्रालाई ठिक राख्नु पर्यो, स्लिप भन्छ हामीले, स्लिपलाई नै राम्रो राख्नुभयो भने यस्तो सुगर र प्रेसर, कोलेस्ट्रोललाई कन्ट्रोल गर्नलाई मद्दत गर्छ र सँगसँगै तनाव अथवा स्ट्रेसहरूलाई पनि कन्ट्रोल गर्न सकिन्छ भने त्यसले पनि आफ्नै हिसाबले मद्दत यो खालको उपचारमा चाहिँ मद्दत गर्ने काम गर्दछ। जीवनशैली परिवर्तन बाहेक अरू उपचारको विधि भनेको चाहिँ औषधिहरू नै हो, जुन मुखबाट खाने पनि छ र सुईबाट लगाउने पनि छ। अब मुखबाट खाने औषधिहरू पनि विभिन्न खालको औषधिहरू हुन्छन् मधुमेहमा, तर अब जो बिरामीहरू हुनुहुन्छ मधुमेहको, उहाँहरू चाहिँ अब यो औषधि नखाए पनि हुँदैन भन्नुहुन्छ कतिपयले। औषधि नखाँदा पनि हुन्छ, तर सुगर ठिक हुनु पर्यो भन्ने मेरो कुरा हो, हैन। सुगर ठिकै हुन्छ औषधि बिना भन्ने कुराहरू चाहिँ हुन सक्ला कतिजनालाई, तर धेरैजनामा चाहिँ औषधि बिना चाहिँ सुगर कन्ट्रोल नभएकै पाइन्छ, जसले गर्दा चाहिँ हामीले औषधि युज गरेर चाहिँ सुगर कन्ट्रोल राख्न सक्यौँ भने भोलि हुने भवितव्यबाट बच्ने त हो। त्यही मुटुको समस्या, आँखाको, किडनीको समस्या हुनुभन्दा त नहुनु नै बेस भन्ने हिसाबले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस्तै औषधिहरू चाहिँ कुनै मुखबाट खाने पनि विभिन्न प्रकारको औषधिहरू हुन्छन्, जुनले चाहिँ हाम्रो कुनै औषधिहरूले मुटु आँखालाई पनि प्रोटेक्ट गरिराखेको हुन्छ। र कतिजनाको प्रश्नहरू पनि अथवा मनमा आउने कुराहरू पनि के यो औषधिले मलाई मेरो किडनी बिगार्ने हो कि, मुटु बिगार्ने हो कि, मेरो अङ्गहरू बिगार्ने हो कि, यसको साइड इफेक्ट धेरै हुन्छ कि भन्ने कुराहरू गर्नुहुन्छ। तर मेरो भनाइ के हो भन्दाखेरि केही गुमाउँदाखेरि धेरै फाइदा हुन्छ भने हामी फाइदातिरै लाग्नुपर्ने हुन्छ। साइड इफेक्ट हुँदै हुन्न भन्न खोजेको होइन, तर त्यस्ता साइड इफेक्टहरू जस्तो जुन औषधिहरूको साइड इफेक्ट छ त्यो एकदमै न्यून छ, जुन कुराले चाहिँ त्यस्तो ठुलो समस्या कहिले पनि गर्दैन। र यस्ता औषधिहरू जुन मधुमेहको औषधिहरू हामीले किडनी बचाउनलाई दिने हो, न कि हामीले चाहिँ किडनीलाई चाहिँ खराब गर्नलाई दिन्छौँ। त्यस्तै अर्को छ इन्सुलिन, जुन सुईको माध्यमबाट दिने गर्दछ, जुनलाई चाहिँ कहिलेकाहीँ हामीले धेरै सुगर बढेको खण्डमा अथवा कुनै इमर्जेन्सी अवस्थामा भएको अवस्थामा अथवा तपाईँको मुखबाट खाने औषधिहरूले काम नगरेको अवस्थामा, त्यस्तो खालको अवस्थामा यदि आवश्यक परेमा इन्सुलिनको सुईबाट जुन लगाउने औषधि पनि दिन्छौँ। अब हरेक मानिसको आफ्नो कुरा आउँछ। त्यस्तै भ्रम एउटा के छ भने इन्सुलिन लगाएपछि चाहिँ अन्तिम अवस्था भयो मेरो, म चाहिँ अब खराबै भयो कि मेरो अवस्था नै बिग्रियो कि भन्ने कुरा पनि आउँछ। तर त्यो भन्दैमा इन्सुलिन लगाउँदैमा नराम्रो हो भन्ने बुझाइराख्नु भयो राख्दाखेरि चाहिँ भोलि यो आवश्यक पर्दा चाहिँ बुझाइराख्दाखेरि चाहिँ मधुमेह कन्ट्रोल गर्नलाई केही हदसम्म त्यसले पनि असर गर्दछ। त्यही भएर आवश्यक पर्दाखेरि जुनै खालको औषधि पनि लिनुपर्ने जरुरत हुन सक्दछ, तर हाम्रो मेन टार्गेट भनेको चाहिँ सुगर ठिक ठाउँमा राख्ने हो, प्रेसर ठिक ठाउँमा राख्ने हो, कोलेस्ट्रोल ठिक ठाउँमा राख्ने हो। माध्यम जीवनशैली परिवर्तन मात्रै किन नहोस्, माध्यम जीवनशैली परिवर्तन सँगसँगै औषधि किन नहोस्, माध्यम जीवनशैली परिवर्तन सँगसँगै औषधि र सँगसँगै इन्सुलिन अथवा सुईबाट लाउने औषधि किन नहोस्, यो कुराहरूलाई चाहिँ हामीले जस्तै सुगर कति टार्गेटमा राख्ने, राख्दाखेरि के फाइदा, अब प्रेसर कतिमा राख्ने, कोलेस्ट्रोल कतिमा राख्ने, वेट कतिमा राख्ने, विभिन्न टार्गेटहरू छन्। यो राख्दाखेरि भविष्यमा यो राम्रो फाइदाजनक हुन्छ भने यस्ता कुराहरूलाई बुझ्नु पर्दछ।